मेसी साथसाथै उसको फुल टिमलाई चाहिँ म सपोर्ट गरेर अगाडि बढिरहेको छु र अर्जेन्टिनाले यसपालि फेरि पनि विश्वकप उठाउँछ भन्ने विश्वस्त पनि छु। हिजोको टाइममा साउथ एसियन गेममा स्वर्ण पदक जित्ने बित्तिकै स्वतः एउटा राज्यले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ जागिरको व्यवस्था थियो भने अहिले त्यो व्यवस्था हटेको छ र यो व्यवस्थालाई निरन्तरता दिन पनि सरकार समक्ष चाहिँ अनुरोध गर्न चाहन्छु। खेलाडीको भविष्य चाहिँ अन्यल नपारिदिनु हो भने अनुरोध पनि गर्न चाहन्छु र चाँडोभन्दा चाँडो चाहिँ एन्फा चाहिँ फिफाबाट निलम्बन भइरहेको छ, त्यो फुक्का होस् भन्ने पनि चाहन्छु। जहाँसम्म लाग्छ हाम्रो रिजल्ट यसपालि एसियन गेममा राम्रै आउँछ भन्ने अपेक्षा गरेका छौँ। सरकारले चाहिँ यो परम्परालाई हटाएर जीविकोपार्जन गर्ने, स्वास्थ्यमा उपचारदेखि लिएर हरेक चिज क्षेत्रमा चाहिँ विशेष प्राथमिकतामा चाहिँ खेलाडीहरूलाई चाहिँ राखिदिनु हुने अनुरोध गर्न पनि चाहन्छु। अभियसली एउटा विभागमा आबद्ध भइसकेपछि आफ्नो सरल ढङ्गले चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अब बजेटको कुरा गर्ने भने सुविधा दिनादिन बढ्दै जानुपर्ने ठाउँमा घट्दै गर्ने क्रम जारी छ।
हजुर।
त्यो त निराशापन नै हो खेलाडीको लागि।
नमस्कार, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो यो सेकेन्ड एपिसोड र आजको हाम्रो सेकेन्ड गेस्ट हुनुहुन्छ दक्षिण एसियाली खेलकुद सागको दोहोरो स्वर्ण पदकको विजेता हुनुहुन्छ अनि त्यस पछाडि हाल राष्ट्रिय टोलीका प्रशिक्षक हुनुहुन्छ। आजको हाम्रो गेस्ट मन्टेकाजी श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
स्पेसली अहिले सबै खेलाडीको एउटा चाड जस्तै एउटा 20औं एसियन गेम अहिले जापानको नागोयामा हुँदैछ। हामी चाहिँ अहिले स्पेसली एसियन गेमको लागि नै तयारीमा जुटिरहेका छौँ।
तयारी कस्तो हुँदैछ?
तयारी राम्रै छ। अब विगत 3 वर्ष 2023 पश्चात चाहिँ एसियन गेम सके पश्चात नै हाम्रो नियमित रूपमा ट्रेनिङ भइरहेको छ र हामी जुन एउटा मिसन 26 जुन एसियन गेमको लागि लागिरहेछौँ, लगभग लगभग अन्तिम चरणमा पुगिसकेका छौँ र नियमित रूपमा राष्ट्रिय खेलकुद परिषदले जुन हामीलाई क्लोज क्याम्प केही ट्रेनिङको लागि, विशेष ट्रेनिङको लागि उहाँले चाहिँ हामीलाई चाहिँ साथ र सहयोग गरेर आज 3 वर्ष लगभग लगभग हाम्रो ट्रेनिङ नियमित रूपमै भइरहेको छ र हामी स्पेसली अन्तिम चरणमा आइसकेका छौँ र तयारीको कुरा गर्ने भने अहिले चाहिँ राम्रै भइरहेको अवस्था छ।
जस्तो तपाईँले ट्रेनिङको तयारीको कुरा राम्रो हुँदैछ भनिराख्दाखेरि नि यो त एकदमै राम्रो कुरा हो।
हजुर,
यो सुन्न पाउनु भनेको त गर्व लाग्छ हामी सबैजनालाई, होइन? जुन तरिकाले खेलकुद गतिविधिहरू अगाडि बढिराखेको छ, कतिपय बाहिर चाहिँ सुन्नमा आउँछ करातेमा पनि पुरानै म्याटमा पुरानै कभरडलमा खेल्दाखेरि चाहिँ अलिकति खेलाडीहरूलाई पनि अलिकति समस्या हुने त्यस्तो कुराहरू सुन्न आउँछ नि, एक्ज्याक्ट कस्तो छ बताइदिनुहोस् न।
यस्तो सुनाइ र देखाइमा फरक पर्छ, किनभने अहिले त हाम्रो नेपाल कराटे महासङ्घको मातहतमा रहेर हिजो जुन परिषदले राज्यले जुन सहयोग गरेर हाम्रो आधुनिक ढङ्गको आधुनिक तरिकाको जुन कभर हल निर्माण भइसकेको अवस्था छ, जुन हाम्रो आदरणीय अहिले नेपाल कराटे महासङ्घका अध्यक्ष युवराज लामाजीको उहाँकै कार्यकालमा सदस्य सचिव हुँदै गर्दाखेरि कराटेको चाहिँ इन्टरनेसनल लेभलको हल सातदोबाटो स्थित नेपाल कराटे एकाडेमी निर्माण भइसकेको छ र अहिले पनि एउटा रिपेयर भइरहेको छ र आधुनिक तरिकाको हल डेभलप भएर म्याटको कुरा गर्नु, म्याट पनि सबै चिज WKF एप्रुभ म्याटमै भनौँ न हाम्रो जुन हलमा ट्रेनिङ भइरहेको छ र खेलाडीलाई इन्टरनेसनल जगतमा कसरी एक्सपोजर दिन सकिन्छ भन्ने हिसाबमा पनि कराटे महासङ्घ अगाडि गइरहेको खण्डमा अहिले विभिन्न हलदेखि लिएर म्याटदेखि लिएर इन्टरनेसनल एक्सपोजर चाहिँ राम्रो भइरहेको अवस्था चाहिँ अहिले छ।
यो राम्रो कुरा सुन्न पाइयो है।
अभियसली अहिले जुन पहिलेभन्दा चाहिँ धेरै नै अगाडि कराटे चाहिँ बढिरहेको अवस्था पनि छ।
जुन तरिकाको अहिले फुटबल खेल क्षेत्रमा चाहिँ अलिकति पछिल्लो समय फिफाले एन्फालाई चाहिँ निलम्बन गरेको अवस्थाहरू छ होइन, तर करातेको राम्रो कुरा सुन्न पाइयो।
अभियसली
कराते नै किन खेल्ने?
कराते अब नै किन खेल्ने भन्दा पनि कुनै पनि खेलमा आबद्ध हुनु राम्रो। एउटा कसैले स्वास्थ्यको लागि लिन्छ भने कसैले डिसिप्लिनको लागि कुनै पनि खेलमा आबद्ध हुन्छ र कोही चाहिँ प्रोफेसनल्ली नै एउटा देशको राष्ट्रको लागि झन्डा फरफराउँ र म देशको लागि केही गरौँ भन्ने भावनाले अगाडि बढाएको हुन्छ।
होइन, मैले यो चाहिँ किन सोधेको भन्दाखेरि चाहिँ नि अब एउटा इन्ट्रेस्टको विषय त छुट्टै छ होइन, तर कराते भन्ने बित्तिकै अब पिटाइ खाने होइन, यस्तो यस्तो हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ अलिकति डर फिल हुनुपर्ने हो होइन, किन खेलिन्छ भनेर यो बुझ्न मन लाग्यो क्या मलाई।
हजुर हजुर। होइन, करातेमा अभियसली पिटाइ खाने कुट्ने भन्दा पनि आफ्नो आत्मसुरक्षाको लागि पनि खेल्ने गर्छ कतिले र कतिपय सेल्फ डिफेन्सको लागि चाहिँ स्पेसली पनि कराटे मात्र नभइकन विभिन्न खेलहरू ताइक्वान्डो छ, उसुहरू छन्, धेरै खेलहरू मार्सल आर्ट सम्बन्धीका खेलहरू छन् भने कराते नै किन रोज्ने भन्दाखेरि म बाल्यकालदेखि नै म त स्कुल लाइफदेखि नै कराटेमा स्टार्टिङ गर्दै हालसम्म पनि म कराटेमा आबद्ध छु र सजिलो त छैन, तर विभिन्न खेल कराटे मात्र नभइकन विभिन्न खेलमा त कठिनाइहरू त आइहाल्छ।
सेल्फ डिफेन्सको लागि। सजिलो छैन नि यो खेल्न। ओ।
सजिलोपन त कुन खेलमा नै रहेछ र, आफूले मिहिनेत गर्ने, आफूले खेलप्रतिको लगावलाई चाहिँ अगाडि बढाउँदै जाँदाखेरि सजिलो त होइन, विभिन्न कठिनाइहरूलाई पार गर्दै अगाडि जानुपर्छ र सफलता, मेहनत र धैर्यताको जुन एउटा लक्ष्य बोकेर गएको हुन्छ, सबै खेलमा त सफलता मिलिहाल्छ। यो कठिनाइलाई पार गर्दै जाने नै मैले चाहिँ सोचमा चाहिँ कराटेलाई रोचेँ भनौँ न।
यसको पनि छुट्टा छुट्टै विधा हुन्छ?
अभियसली हुन्छ। कराटेमा चाहिँ कुमिटे भन्ने जुन फाइटलाई भनिन्छ, नर्मली कुरा गरेर फाइट कुमिटे, र यसमा काटा विधा पनि हुन्छ। कातामा पनि इन्डिभिजुअल काता र टिम काता पनि हुन्छ। इन्डिभिजुअल कातामा जुन कराटेका विभिन्न भागहरू जति पनि बेसिक लेभलदेखि लिएर हामीले गरेकाहरूलाई चाहिँ त्यसमा डेमोन्स्ट्रेसनको हिसाबमा हामी देखाइन्छ। टिम काटामै कुरा गर्ने भने डेमोन्स्ट्रेसनको हिसाबमा 3 जनाको टिम हुन्छ, त्यसमा चाहिँ काटा प्लस त्यसमा बुन्काई भन्ने त्यसको मिनिङहरू चाहिँ देखाउनेलाई चाहिँ डेमोन्स्ट्रेसन गेमहरूको टिम काटा यो विधाहरू चाहिँ कराटेमा हुन्छ।
खेल जीवनलाई अगाडि बढाइराख्नको लागि के गर्नुपर्ने रहेछ? अब यहाँको त धेरै अनुभव छ होइन?
हजुर, खेल जीवनलाई अगाडि बढाउन जहिले पनि एउटा सबैभन्दा ठुलो त खेल जीवनमा अनुशासन चाहिन्छ।
डेफिनेटली।
र एउटा अनुशासन बिना कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ र खेलकुद क्षेत्रमा अगाडि बढ्न पनि गाह्रो छ। र एउटा लक्ष्य चाहिँ हुनुपर्छ। हिजो म खेलाडी थिएँ, आज म प्रशिक्षकको भूमिकामा छु। हिजो खेलाडी खेल्दाखेरि आफ्नो एक्लोको लागि मैले आफ्नो लागि मिहिनेत गर्थेँ भने आज खेलाडीलाई प्रशिक्षण गराउँदै गर्दाखेरि एउटा प्रशिक्षकको भूमिकामा निर्वाह गर्दै गर्दाखेरि मैले थुप्रो खेलाडीलाई चाहिँ आफू जस्तै एउटा खेलाडी बनाऊँ र देशको लागि पदक दिलाउँ भन्ने हेतुले चाहिँ अगाडि बढेको भूमिका अलिकति फरक चाहिँ हुन्छ र कराटेमा निरन्तर रूपमा चाहिँ अगाडि बढ्ने नै चिज छ।
जस्तो कराते होइन, अन्तर्राष्ट्रिय पदकहरू पनि धेरै भित्राउन सफल के यो खेल होइन, तर राष्ट्रले अलिकति किन माया नगरेको जस्तो देखिन्छ नि?
हजुर, होइन, हजुरको अहिले लास्ट इयरमा, अहिले लास्टमा कुरा गर्ने भने Erika Gurung as a Asian गेमको सिल्भर मेडलिस्ट, ऐतिहासिक पदक विजेता एवं विभिन्न एसियन च्याम्पियनसिपमा सिल्भर मेडल, प्रिमियर लिगमा रजत पदक तथा काँस्य पदक, थुप्रै पदक हरेक म्याचमा गएकै पछिमा उसले देशको लागि पदक दिलाइरहेको अवस्था छ।
अह। उहुँ, उहुँ,
जुन अफिसियली गेममा भनेर अहिले त्यो मात्र नभइकन अन्य खेलाडी पनि पछि पछि लागिरहेका छन्, जस्तै काता विधामादेखि लिएर कुमितेमै अरू खेलाडी पनि हाम्रो अगाडि बढिरहेको क्रम जारी छ।
उहुँ, उहुँ, उहुँ,
राज्यले व्यवस्था गरेको भन्दैमा जति जुन दिनुपर्ने सुविधा चाहिँ दिएको अवस्था चाहिँ छैन।
उहुँ,
र एरिका गुरुङले लास्ट टाइम प्रिमियर लिग जित्दै गर्दाखेरि प्रिमियर लिगलाई चाहिँ एउटा चाहिँ प्राथमिकतामा नराखेको पनि देखिन्छ, किन एसियन च्याम्पियनसिपको विभिन्न प्राथमिकता राखिरहेको छ र रातो बुकमा नभएको कारणले उनीहरू विभिन्न पाउने पुरस्कारहरू चाहिँ नपाएको अवस्था छ।
उहुँ,
त्यो चाहिँ राज्यले चाहिँ प्राथमिकतामा राखेर जुन एसियन च्याम्पियनसिप भन्दा पनि ठुलो गेम हो प्रिमियर लिग, प्रिमियर लिगमा पदक जित्दै गर्दाखेरि उसलाई चाहिँ यो प्राथमिकता राखेर उसलाई पुरस्कृत गर्नुपर्ने, के शैलीमा अगाडि बढाउनु पर्ने त्यो राज्यले चाहिँ सोच विचार गरेर अगाडि बढाउनु पर्छ भन्ने चाहिँ जरुर देखिन्छ।
उहुँ, उहुँ। खेलकुद मन्त्री सस्मित पोखरेल आइसके पछाडिको होइन, जुन गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ नि खेल क्षेत्रमा, उहाँले गरेको कार्य चाहिँ यहाँलाई कस्तो लाग्छ?
अब उहाँ भर्खर भर्खर मात्र आउनुभएको हो, जति खेलकुद क्षेत्रमा उहाँले लगाव साथ अगाडि बढ्नुपर्ने उहाँ अहिले पूर्ण रूपमा त अहिले अगाडि बढिसकेको अवस्था त छैन।
उहुँ,
तर तत्कालै उहाँ सस्मित जुन पोखरेलजी चाहिँ शिक्षा तथा खेलकुद मन्त्री भएर आए पश्चात चाहिँ अब उहाँ चाहिँ दुईतिर पनि उहाँले चाहिँ आफ्नो चाहिँ काम कार्यलाई अगाडि बढाइरहेको अवस्था छ। फुल्ली खेलकुद भनेर मात्र पनि लागिरहेको अवस्था छैन।
उहुँ,
त्यो बावजुद पनि अहिले उहाँले चाहिँ खेलकुदमा केही मात्रामा चेन्जेसहरू ल्याइराख्नु भएको छ। तपाईँले अघि भने जस्तै जुन एन्फामा विवादित भएर फिफाले निलम्बन गरिरहेको अवस्थामा अहिलेसम्म चाहिँ कुनै एन्फामा कार्यविधिलाई अगाडि बढाएर अगाडि बढिरहेको अवस्था त छैन। तर हिजो मात्रै न्युजमा सुनाएको छ, अब चाहिँ राजनीतिक भर्ती भन्दा पनि खेलाडीलाई नै एन्फामा चाहिँ अगाडि बढाउनु हुने जुन कुरा छ उहाँले प्राथमिकता, त्यो जस्तै अन्य खेलहरूमा पनि अब उहाँले चाहिँ अहिले प्राथमिकता राखेर विशेष गरेर अहिले एसियन गेमलाई कसरी अगाडि बढाउने हो त्यही विषयमा चाहिँ उहाँहरू चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ देखिन्छ अहिलेको टाइममा।
प्राथमिकता दिने। अलिकति एन्फाको कुरा हजुरले पनि निकालिहाल्नुभयो होइन, त्यो विषयलाई कसरी निहाल्नु भएको छ हजुर एज अ प्लेयर?
अब यसमा चाहिँ हामी यसमा बोल्नुभन्दा पनि के भन्दाखेरि हामी एउटा अहिले जुन हामी टार्गेटमा हिँडिरहेको छौँ एसियन गेम, हामी विवादित क्षेत्रमा लाग्नुभन्दा पनि एसियन गेममा कसरी पदक लाउने भन्ने क्षेत्रमा चाहिँ राख्दा चाहिँ र जाँदाखेरि राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो होइन, मैले भन्न खोजेको चाहिँ अब एउटा प्लेयर नि त, प्लेयरको समस्या धेरै हुन्छन् कि होइन।
हजुर हजुर।
अब फुटबलमै हेर्ने भने पनि त कतिपय प्लेयरहरू कति पलायन भइसक्नु भएको छ होइन, राज्यले जुन तरिकाको सेवा सुविधाहरू प्रदान गर्नुपर्थ्यो खेलाडीको लागि भनेर होइन, त्यो नभएको अवस्थामा चाहिँ उहाँहरू खेलबाट पलायन भइसक्नु भएको कति राम्रो राम्रो प्लेयरहरू होइन, एज अ प्लेयर त्यही भएर तपाईँलाई सोधेँ।
एज अ प्लेयर तपाईँको दिनादिन नै विदेशी जुन क्रम चाहिँ जारी नै छ।
हजुर।
जति राज्यले दिनुपर्ने सुविधा सरसुविधा जुन नपाएको कारणले नै खेलाडी आज विदेशी हुनुपर्ने कारण छ। यो सुविधालाई नेपालले चाहिँ जीविकोपार्जन गर्ने जुन अवस्था चाहिँ नेपाल सरकारले चाहिँ नयाँ आएको सरकार पनि छ, उहाँले चाहिँ जीविकोपार्जन गर्ने अवस्था चाहिँ यहीँ दिलाइदिनुपर्छ। राज्यको लागि जब खेलुन्जेलसम्म पदक जिउन्जेलसम्म वाह र स्याबासी हामी केही क्षणको र केही महिना दिनलाई मात्र पाउँछौँ। आफ्टर गेम चाहिँ जहिले पनि बाई बाई गर्ने जुन परम्परा छ, अहिलेको नयाँ सरकारले चाहिँ यो परम्परालाई हटाएर जीविकोपार्जन गर्ने, स्वास्थ्यमा उपचारदेखि लिएर हरेक चिज क्षेत्रमा चाहिँ विशेष प्राथमिकतामा चाहिँ खेलाडीलाई चाहिँ राखिदिनु हुने अनुरोध गर्न पनि चाहन्छु।
के हुनुपर्छ अब, के गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? जस्तै अब नेपाली फुटबल प्लेयर होइन, जस्तो साम्बाकै कुरा गर्ने हो भने नि अस्ति अब त्यत्रो धेरै उहाँ इन्जोर हुँदाखेरि चाहिँ अब एन्फाले नहेरेको अवस्थाहरू थियो होइन, उहाँहरूले पछि फेसबुक पेजमा नै रिलिज गर्नुपर्ने भयो। एन्फाले त्यो बेलामा त हेर्नु पर्थ्यो नि त होइन। जस्तो यो नभइरहेको अवस्थाहरू कति धेरै सुन्न पाइन्छ कि अब राज्यले के गर्नुपर्छ खेलाडीहरूको लागि?
स्वास्थ्यदेखि लिएर जीविकोपार्जन गर्ने रोजगारीदेखि लिएर सब विशेष प्राथमिकतामा चाहिँ राखेर चाहिँ खेलाडीलाई अगाडि बढाउनुपर्छ। मैले भनिसकेँ अघि पनि, जब खेल्नुन्जेलसम्म देशको लागि आफू राम्रो हुन्जेलसम्म सबै चिज चाहिँ सरसुविधाहरू पाउँछ। जब अब एक्सिडेन्टली साम्बाकै कुरा गरौँ, जुन खुट्टाको इन्जोर हुन पुग्यो, इन्जोर हुन जुन उपचारको क्रममा चाहिँ एन्फाले व्यवस्था गरेको भन्ने जुन विभिन्न न्युजहरूबाट हामी सुन्न पाएका छौँ र उहाँले नै आफैले सामाजिक सञ्जालमा जुन अपिल गरे बावजुद विभिन्न दर्शक माझमा उहाँले प्रष्ट रूपमा चाहिँ आफूले बाहिर निस्किसके पश्चात चाहिँ जुन उहाँलाई चाहिँ जुन सहयोग गर्ने ओहिरो नै लागेको थियो भनौँ न, छोटो समयमा चाहिँ केही जहाँसम्म लाग्छ 24 टु 36 घन्टामा उहाँको चाहिँ उपचारको लागि जति रकम जुट्यो त्यो जुटाउने चाहिँ खेलाडीलाई जुन एउटा त्यो जस्तो चाहिँ कठिनाइ र त्यो जस्तो दुर्भाग्य के होला र एउटा राज्यले हेर्नुपर्ने थियो।
हो। हो नि, हो नि।
ठिकै छ, ऊ एउटा चाहिँ गेम खेल्ने अवसरमा भएको घटना हो र उसको क्लबमा पनि जुन न्युजिल्यान्डको एउटा क्लबमा जोइन भएको थियो भने क्लबले पनि केही उसलाई चाहिँ उपचारको लागि चाहिँ हेरिएको अवस्था चाहिँ हामीले चाहिँ सुन्नमा आएको छ।
हो।
र यो मात्र नभइकन त्यो त एउटा इमिडिएटली एउटा खेल्दा खेल्दै गर्ने क्रममा भएको घटना भयो, तर देशको लागि पदक जितिसकेका खेलाडीहरू भोलि कुनै पनि एक्सिडेन्ट किन नहोस्, त्यस्तो अवस्थामा चाहिँ राज्यले चाहिँ विशेष गरेर प्राथमिकता राखेर चाहिँ खेलाडी चाहिँ आजीवन चाहिँ स्वास्थ्यमा चाहिँ विचार पुऱ्याएर चाहिँ अगाडि चाहिँ स्वास्थ्यको चाहिँ उपचार गराउने चाहिँ राज्यलाई चाहिँ बेहोर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले जुन तरिकाले खेल क्षेत्रमा बजेट छुटिएको छ नि, विगतको भन्दा त कम नै हो होइन, यसमा कतिको सन्तुष्ट हुनुहुन्छ एज अ प्लेयर?
कम नै अभियसली। त्यो त अभियसली अब बजेटको कुरा गर्ने भने सुविधा दिनादिन बढ्दै जानुपर्ने ठाउँमा घट्दै गर्ने क्रम जारी छ।
हजुर।
त्यो त निराशा भन्नै हो खेलाडीको लागि। तर पनि अहिले जुन राज्यले गरिरहेको छ उहाँहरूले गर्न त खोजिरहेको छ, जति गर्न खोज्नुपर्ने जति गर्नुपर्ने त्यति चाहिँ भइरहेको अवस्था छ, अवस्था चाहिँ भइरहेको छैन। अब जहाँसम्म लाग्छ अबको सरकारले केही न केही योजना बनाएर खेलकुदलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाउँछ भन्ने चाहिँ हामीलाई विश्वस्त पनि छ।
विगतको तुलनामा हेर्ने हो भने कराते पनि अलिकति अगाडि बढेको भनेर यहाँले भन्नुभयो है।
अभियसली
आम दर्शकहरूले सुन्दै गर्दाखेरि चाहिँ केमा चेन्जेस आएछ त?
चेन्जेस छ। मैले अघि नै भने 2023 पश्चात चाहिँ जुन एसियन गेम पश्चात चाहिँ चाइनाको हाङजौमा भएको थियो, त्यो पश्चात चाहिँ हाम्रो नियमित रूपमा ट्रेनिङ भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद र नेपाल कराते महासङ्घप्रति हामी सधैँभरि आभारी र धन्यवादको पात्र पनि हुनुहुन्छ उहाँहरू। उहाँहरूकै कारणले आज हामी नियमित रूपमा ट्रेनिङ भएकै कारणले यसपालिको एसियन गेममा हामी स्वर्ण पदकको लागि नै हामी भिड्नेछौँ। कराते लगायत अन्य खेलहरू पनि छन् र विशेष गरेर अहिले करातेको रिजल्टहरू पनि राम्रै आइरहेको छ। त्यसको लागि चाहिँ विशेष गरेर म धन्यवाद पनि दिन चाहन्छु। अहिले तत्कालै एसियन गेमको लागि बजेट पनि छुट्याइसकेको छ र केही दिनमा र केही दिन पश्चात चाहिँ वैदेशिक ट्रेनिङको लागि पनि केही दिन अगाडि मात्र मिटिङ पश्चात चाहिँ विभिन्न सम्भावित खेलहरूलाई वैदेशिक ट्रेनिङ पठाउने भन्ने छ। त्यो चाहिँ एकदमै एउटा उत्साहित र राज्यप्रति धन्यवाद पनि दिनुपर्छ हामीले। तर सन्दर्भमा सबैभन्दा पहिलाभन्दा चाहिँ अहिले चाहिँ राम्रै भइरहेको जस्तो पनि लाग्छ खेलकुद क्षेत्रमा।
अब नयाँ खेलाडीहरू उत्पादन गर्दै गर्दाखेरि नि गर्नुपर्छ, अब देशको नाम शिर उच्च राख्नुपर्छ भन्दै गर्दाखेरि कसरी उत्पादन गर्ने, कसरी?
अवश्य हुन्छ, किनभने हाम्रो रिजल्टले पनि अब हरेक खेलकुदमा राम्रो गर्नुपर्छ र राज्यले पनि खेलकुद क्षेत्रमा केही योजनाहरू ल्याएको खण्डमा नयाँ खेलाडीले पनि खेलकुद क्षेत्रमा लाएर केही पाउँछ भन्ने हेतुले अगाडि बढ्छ जस्तो लाग्छ। र खेलकुद क्षेत्रमा विभिन्न सरसुविधाहरूको कमी कमजोर आयो भने त खेलाडी अगाडि नयाँ खेलाडी कसरी उत्पादन गर्न सकिँदैन नि। त्यो कारणले चाहिँ राज्यले एउटा योजनाबद्ध रूपमा खेलकुदलाई अगाडि बढाएको खण्डमा कर्पोरेट हाउससँग त इमिडिएटली अभियसली कर्पोरेट हाउससँग जब कर्पोरेट गर्दैनौँ, हामीले कोअर्डिनेसन गर्दैनौँ, तबसम्म चाहिँ हामी खेलकुद क्षेत्र चाहिँ अगाडि बढाउन गाह्रो छ।
जस्तो कर्पोरेट हाउसहरूसँग चाहिँ कोलाबरेट गरेर है।
केही मात्रामा खेलकुद क्षेत्रमा क्रिकेट भयो, भलिबल भयो, फुटबलमा हिजोको अवस्थामा थियो भने अहिलेको तत्कालिक अवस्थामा नै एनपिएलहरू भइरहेको छ। सबै कर्पोरेट हाउस नै जोडिएर चाहिँ खेलकुद क्षेत्र अगाडि बढिरहेको जस्तो लाग्छ। त्यो जस्तै क्रिकेट र भलिबलमा जस्तै अन्य खेलमा पनि कर्पोरेट हाउस चाहिँ जोडिनु चाहिँ अत्यन्तै आवश्यकता चाहिँ छ।
अहिले करातेमा कस्तो छ अवस्था?
कराटेमा पनि राम्रै छ अहिलेको अवस्थामा। जुन कराटे महासङ्घ आफै नै जुटिराख्नु भएको छ, कराटे महासङ्घले जुन सहयोगको भावनाले हामीलाई खेलकुद क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ, उहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्दै आउनु भएको छ र कोअर्डिनेसन गरिराख्नु भएको छ। खेलकुद परिषदसँग सहकार्य गरेर हरेक टुर्नामेन्टमा सहभागिता गराइराख्नु भएको छ। उहाँहरूप्रति त हामी हरेक टाइममा कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु, हार्दिक नमन व्यक्त गर्न पनि चाहन्छु। नेपाल कराटे महासङ्घले चाहिँ अहिले कराटे क्षेत्रलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
एकदम सन्तुष्ट हुनुहुन्छ है त्यसो भए कराते महासङ्घ?
सन्तुष्ट छु अहिलेसम्म सन्तुष्ट छौँ हामी, किनभने त्यही सन्तुष्टिको कारणले नै हामी अगाडि बढेर रिजल्टहरू पनि राम्रो आइरहेको अवस्था छ।
उहाँहरूले कुन कुन क्षेत्रमा चाहिँ बढी फोकस गरिराख्नु भएको छ?
भन्नाले
जस्तो प्याराफिटहरू निर्माण गर्ने भयो होइन, खेलाडीहरू उत्पादन गर्ने भयो होइन, खेलाडीहरूलाई सेवा सुविधा दिने कुराहरू भयो।
नेपाल राष्ट्रिय हाम्रो राष्ट्रिय खेलकुद परिषदले चाहिँ विभिन्न एउटा आधुनिक तरिकाको विभिन्न भौतिक निर्माणहरू भइरहेको छ। फिटनेस सेन्टरकै कुरा गर्ने हो भने खेलाडीले चाहिने जुन फिटनेसदेखि लिएर साइन्टिफिक एउटा टेक्नोलोजीहरू चाहिँ राष्ट्रिय खेलकुद परिषदले निर्माण गर्दै रहेको अवस्था पनि छ।
त्यसो भए एन्फाले पनि यो कराते महासङ्घबाट पनि धेरै कुरा सिक्नुपर्ने रहेछ है।
अभियसली अब यो विवाद हुनुभन्दा मिलेर जानु र खेलाडीको भविष्य चाहिँ अन्यल नपारिदिनु हो भने अनुरोध पनि गर्न चाहन्छु र चाँडोभन्दा चाँडो चाहिँ एन्फा चाहिँ फिफाबाट निलम्बन भइरहेको छ, त्यो फुक्का होस् भन्ने पनि चाहन्छु।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने कतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू करातेमै टिमहरू?
कराटेमा त नर्मली कराटे मात्रै भन्यो भने 77 जिल्लामा कराटे विकास भइसकेको अवस्था छ, जिल्लामा छ।
77वटै जिल्लामा है?
र भने अहिले हामी नेसनल टिम चाहिँ आबद्ध चाहिँ हामी 15 जना नेसनल टिममा छौँ र 8 जना खेलाडी हामी एसियन गेममा पार्टिसिपेट हुँदैछौँ र केही दिनमै नै बङ्गलादेशको ढाकामा चाहिँ साउथ एसियन च्याम्पियनसिपमा पनि कराटे चाहिँ सहभागिता हुँदैछ।
यसरी आफ्नो खेलको विकास भइरहँदाखेरि यो सुन्न पाउनु त एकदमै गर्वको कुरा हो होइन। कतिपय क्षणमा चाहिँ विभागीय टिमहरूसँग आबद्ध नभइकन चाहिँ खेल क्षेत्रमा बाँच्नको लागि धेरै नै गाह्रो छ भन्ने कुराहरू पनि त सुनिन्छ नि त।
अभियसली तिनवटा विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी नहुँदो हो भने खेलाडीको जीविका उपार्जन गर्नमा धेरै कठिनाइहरू चाहिँ हुन्छ। त्यसैले यो तिनवटा विभागले जुन एउटा रोजगारीको अवसर दिलाइराख्नु पाएको छ, त्यो तिनवटा विभागप्रति म त सल्युटै गर्न चाहन्छु।
है।
किनभने म आफै पनि नेपाल प्रहरीमा आबद्ध छु। म सायद म जस्तै थुप्रै खेलाडीहरू आबद्ध नभएको कारण नभएको भए खेलाडीलाई चाहिँ जीविका उपार्जन गर्न र खेलकुद क्षेत्रमा अगाडि बढ्न निकै नै कठिनाइहरू चाहिँ आइपर्छ जस्तो लाग्छ।
त्यसो भए के अब अन्य खेलाडीहरू पनि विभागीय टिममा आबद्ध हुने नै हो त? हुनको लागि पनि त एउटा त्यहाँनिर रुल्स होला होइन, कसरी गर्न सकिन्छ समग्रमा भनिदिनु न।
प्रायः जसो तपाईँको रुल्सहरू सबै हुन्छ। एउटा नेसनल प्लेयर भइसकेपछि आफ्नै रुल्समा, विभागीय आफ्नो रुल्समा चाहिँ बाँधिएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। र अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने 100% खेलाडीमा चाहिँ 80देखि 85% चाहिँ विभागीय टोलीमा नै आबद्ध छन् खेलाडीहरू।
80देखि 85%
85सम्म, 15% टु 20% मात्र सायद पब्लिक खेलाडीहरू छन् अहिलेको त नेसनल।
अन्यलाई गाह्रो गाह्रो नै हुन्छ है।
हजुर,
भनेपछि अन्य खेलाडीहरूलाई पनि विभागमा आबद्ध हुनु नै भन्न तपाईँले सजेस्ट गर्नुहुन्छ?
अभियसली एउटा विभागमा आबद्ध भइसकेपछि आफ्नो सही ढङ्गले, एउटा सुलभ ढङ्गले चाहिँ अगाडि, सरल ढङ्गले चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। कि त राज्यले रोजगारको अवसर मिलाइदिनु पर्यो। राज्यले जबसम्म रोजगारको अवसर मिलाइदिँदैन, हिजोको टाइममा साउथ एसियन गेममा स्वर्ण पदक जित्ने बित्तिकै स्वतः एउटा राज्यले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ जागिरको व्यवस्था थियो भने अहिले त्यो व्यवस्था हटेको छ र यो व्यवस्थालाई निरन्तरता दिन पनि सरकार समक्ष चाहिँ अनुरोध गर्न चाहन्छु।
किन हटाइएको थियो?
त्यो उहाँहरूकै कार्यविधिमा के के छ भने र समेटेर अगाडि जानुभयो त्यो त हामीलाई थाहा छैन। तर हिजोको टाइममा 11 साउथ एसियन गेम्ससम्म चाहिँ राज्यले चाहिँ स्वर्ण पदकधारी खेलाडीहरू र एसियनको मेडलिस्टलाई चाहिँ रोजगार दिँदै आएको अवस्था थियो र अहिले चाहिँ हटिएको अवस्था छ।
त्यो भयो भने एज अ प्लेयरहरूलाई पनि प्रोत्साहन मिल्छ नि होइन र?
अभियसली मिल्छ, किनभने एउटा स्वर्ण पदक जितेपछि मैले रोजगार मिल्छ भने अभियसली त्यहाँ त मेहनत त जारी नै हुन्छ।
डेफिनेटली हो, नत्र भने तपाईँ बिचमा पुगिसके पछाडि कति प्रब्लमहरू आउँछ होइन, खेल क्षेत्रबाट पलायन हुनुपर्ने अवस्था पनि आउँछ।
हजुर, अभियसली
त्यो लेभलसम्म, त्यो एजसम्म खेल्दै आएको एउटा प्लेयरले खेल क्षेत्र चट्टै छोडेर जानु पर्यो भने कस्तो फिल हुन्छ होला?
त्यो अभियसली किनभने देशको लागि गर्छु भनेर लागिसकेका खेलाडीहरू गर्दा गर्दै पनि केही एउटा सरसुविधा नभइसकेपछि आफ्नो देश छोडेर बाध्य भएर चाहिँ विदेश हिँड्दा त त्यस्तो चाहिँ खेलाडीको जुन एउटा दुर्भाग्य, त्यस्तो एउटा चाहिँ भनौँ न एउटा खेलाडीमा गर्छु भन्दा भन्दै पनि आफ्नो देशमा नरहिकन विदेशी बाध्यता हुँदा त खेलाडी त नरमाइलो छैनै भन्थ्यो त अभियसली।
I think एक टाइममा तपाईँ पनि अलिकति होइन नर्भस हुनुभएको थियो होला यो खेल क्षेत्रलाई हेरेर, गतिविधिलाई हेरेर होइन, तपाईँको स्ट्याटसहरू पनि मैले हेरिराखेको थिएँ होइन।
हजुर,
त्यो बेलामा के भएको थियो र अहिले के डेभलप भयो?
यस्तो हो, जुनै पनि खेलाडी विदेशी रहेको देख्दाखेरि खेलाडीको मन कसको चाहिँ नरोला, त्यही खेलाडीको मनलाई आकाङ्क्षालाई हेरेर पनि म हरेक टाइममा खेलाडीको हक हितलाई चाहिँ लड्दै आएको छु र लड्ने पनि छु।
डेफिनेटली।
एज अ म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घमा सचिव पनि छु र राष्ट्रिय खेलाडी हक हितको एउटा विशुद्ध राजनीतिभन्दा बाहिर रहेर एउटा छाता सङ्गठन छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ। हामी हरेक टाइममा खेलाडीहरूसँग हक हितको लागि नै लड्दै आएका छौँ र खेलाडीको वृद्धि विकास र कुनै पनि रोजगारको लागि र खेलाडीहरूको हक हितलाई हामी लागिरहेको अवस्थामा चाहिँ हिजोको समयमा खेलाडी विदेशी नै गर्दाखेरि त्यो एउटा तपाईँले भन्नुभएको जस्तै विभिन्न स्ट्याचरहरू मैले लेखेँ होला, कराएँ होला खेलाडीको लागि, त्यो एउटा चाहिँ बाध्यता थियो। र अहिले चाहिँ केही मात्रामा चाहिँ नयाँ सरकारले गर्छ कि भन्ने भावना छ र त्यो पूर्ण रूपमा भइसकेको अवस्था त छैन। अब एसियन गेम पश्चात चाहिँ नेपाल सरकारले चाहिँ कस्तो योजना ल्याउँछौँ हामी हेर्न बाँकी नै छ।
सुरुवाती क्षणमा छौँ हामी होइन, अहिले नै अब सरकारको सबै गतिविधिमा चाहिँ हेरिहाल्नुपर्ने, टिका टिप्पणी गरिहाल्नुपर्ने अवस्थाहरू पनि छैन होइन।
हजुर, छैन, मेरो अवस्था छैन, मिल्दैन।
चेन्जेस चाहिँ के पाउनुभयो त सर्टेन टाइममा पनि?
सर्टेन टाइममा चाहिँ अहिले चाहिँ खेलकुद क्षेत्रमा उहाँहरूले चाहिँ के गरौँ भन्ने भावनाहरू देखाइराख्नु भएको छ, केही खेलकुद क्षेत्रमा उहाँहरूले रुचि राखिरहनु भएको छ। अब अघि नै भने जस्तै भर्खर त उहाँहरू आउनु भएको छ, यति चाँडो उहाँहरूको चेन्जेस त हामीले देख्न पाएको छैन। यो एसियन गेमको माहौलमा हामीले देखिन्छौँ र एसियन गेम प्रस्तावको कुराहरूमा हामीले देख्छौँ होला सायद, जहाँसम्म लाग्छ।
भोट कुन पार्टीलाई हाल्नुभयो?
मैले भोट हालेको छैन, किन म आफै सुरक्षाकर्मी भएको कारणले म आफ्नै एउटा चाहिँ चुनावी प्रथामा चाहिँ खेलाडी भए तापनि देशको सुरक्षाको लागि म खटिएको थिएँ, त्यो कारण।
हाल्नु भएको छैन। हो। उसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले लिडरसिप छ होइन, उहाँहरूसँग तपाईँ आशावादी हुनुहुन्छ?
नेपाल सरकारमा जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एक छत्र जुन छ, उहाँहरूले जहाँसम्म लाग्छ नयाँ नयाँ योजनाहरू ल्याइराख्नु भएको छ। अहिले जहाँसम्म छ हामीले चाहिँ उहाँहरूको योजना, उहाँहरूको कार्यविधि अगाडि जुन बढाइराख्नु भएको छ, अहिलेसम्म त सन्तुष्ट छौँ। अब हेर्न त बाँकी नै छ, भर्खर त आउनु भएको छ, 100 दिनको कार्यदिन बल्ल बल्ल पुरा भयो होला, हुँदै होला होइन, भनेपछि अब त्यसपछि हामीलाई हेर्न बाँकी छ।
हो।
अहिले तत्कालै चाहिँ हामीले यो राम्रो त्यो नराम्रो चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन।
भनेपछि अब नयाँ प्रधानमन्त्री आउँदै गर्दाखेरि होइन, नयाँ खेलकुद मन्त्री आउँदै गर्दाखेरि ठुलो आशा चाहिँ बोक्नु भएको छ।
अभियसली यङ हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ, के गर्छ भन्ने हामीलाई पनि आशा छ। खेलकुद मन्त्री सस्मित पोखरेलजी हुनुहुन्छ, प्रधानमन्त्री बालेन्द्रजी हुनुहुन्छ, आफै नगरपालिकामा एउटा नमुनाको रूपमा उभिसक्नु भएको हुनुहुन्छ। अब हेरेर चाहिँ उहाँले जहाँसम्म लाग्छ खेलकुद क्षेत्रमा मात्र नभइकन देशको विकासको लागि पनि अगाडि बढ्नु हुनुहुन्छ भन्ने जुन आशावादी चाहिँ हामी छौँ।
जस्तो खेल क्षेत्रमा पहिला विकास नहुनुको एउटा मुख्य कारण पनि के थियो भन्दाखेरि चाहिँ खेल क्षेत्रमै आबद्ध नभएका मान्छेहरूले चाहिँ लिडर गरिरहेको हुनाले गर्दाखेरि चाहिँ यो सही दिशामा जानु सकेको छैन भन्ने कुराहरू पनि आउँथ्यो नि त। त्यो अनुसारले पनि मैले हजुरलाई सोधेँ हो कि।
अभियसली यो खेलकुद क्षेत्रमा हिजो राजनीतिक हस्तक्षेप हुन्छ भने राजनीतिभन्दा बाहिर, विशुद्ध राजनीतिभन्दा बाहिर ल्याएर खेलकुदको विज्ञहरू, खेलकुद क्षेत्रमा योगदान भएका व्यक्तिहरूलाई चाहिँ जहाँसम्म खेलकुदमा छिराई अहिले विभिन्न पद धारण गरेर राखेको अवस्था छ। जस्तै अहिले एज अ नेपाल खेलकुद राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ हाम्रो फुटबलका स्टार खेलाडी, हिजोका गोल रक्षक विशाल श्रेष्ठज्यूलाई जुन नियुक्ति गर्नुभएको छ, यो चाहिँ जहाँसम्म लाग्छ राम्रै लक्षण जस्तो देखिरहनु भएको छ। किनभने देखिरहेको छु हामीले, किनभने उहाँ आफै पनि खेलकुद क्षेत्रमा आफ्नो जिन्दगी बिताएर खेलकुद क्षेत्रमा योगदान पुऱ्याएर आएको एउटा खेलाडी हुनुहुन्छ, जुन अहिले उच्च तह एउटा राष्ट्रिय खेलकुद परिषदमा उपाध्यक्ष हुनुहुन्छ। जहाँसम्म लाग्छ यो चेन्जेसहरू भएको जस्तो लाग्छ।
जस्तो खेल क्षेत्रलाई नै बुझेर आएका मान्छेहरूले लिडर गर्दै गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ मिल्दै जान्छ भन्ने कुरा हो है।
अभियसली अब एउटा खेलकुद क्षेत्र खेलकुद बुझेको व्यक्ति आउँदा त अभियसली पनि चेन्जेस त भइहाल्छ।
डेफिनेटली। करातेकै कुरा गरौँ होइन, स्वर्ण पदकहरू भित्र्याउँदै गर्दा नेपालको शिर उच्च बनाउँदै गर्दाखेरि एरिका गुरुङको चाहिँ उहाँको योगदानलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, अभियसली एरिका गुरुङले लास्ट टाइम यो 3 इयर्सभित्रमा धेरै अचिभमेन्टहरू हासिल गरिसकेको छ। मैले भन्दै गर्दाखेरि 2023मा चाइनाको हाङजौमा जुन रजत पदक, जुन ऐतिहासिक पदक हो, अहिलेसम्म हामी नेपाली स्वर्ण पदक भित्राउन सकेको अवस्था छैन, त्यही रजत पदकमै सीमित छौँ।
हो।
त्यो पश्चात विभिन्न एसियन च्याम्पियनसिपमा उसले एरिका गुरुङले रजत पदक, प्रिमियर लिगहरूमा काँस्य पदक, रजत पदक, विभिन्न ओपन च्याम्पियनसिपमा स्वर्ण पदक भित्राइसकेको अवस्था छ। जहाँसम्म लाग्छ यसपालिको एसियन गेममा एरिका गुरुङले स्वर्ण पदक नै ल्याउनु हुन्छ र उहाँको स्वर्ण पदक लागि नै लडिराख्नु भएको छ जस्तो लाग्छ। र सामान्य छ, म अभियसली कोच हो, म यसपालि प्रशिक्षकमा छु, म र कुशल श्रेष्ठजी हुनुहुन्छ, प्रशिक्षकमा हुनुहुन्छ, हामी दुईजना प्रशिक्षकमा जान्छौँ।
तपाईँको पनि सहभागिता त हुन्छ नि? ए, प्रशिक्षकमा हुनुहुन्छ यो टर्न।
एउटा कुमिते र काटा विधा छ र एरिका गुरुङ एज अ कुमिते खेल्दैछ प्लस 68 केजीमा।
हजुर।
जहाँसम्म लाग्छ हाम्रो रिजल्ट यसपालि एसियन गेममा राम्रै आउँछ भन्ने अपेक्षा गरेका छौँ।
जानुभन्दा अगाडि हाम्रो कुरा भएको छ होइन, अग्रिम शुभकामना।
हजुर, thank you so much.
यो स्वर्ण पदक हासिल गरेको हामीले पनि समाचार लेख्न पाऊँ, भन्न पाऊँ होइन।
हजुर, thank you.
यहाँलाई धेरै धेरै बधाई छ अग्रिम।
हजुर हजुर, धन्यवाद।
अब थानेश्वर राईको पनि कुरा गरौँ न, थानेश्वर राईलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर, हाम्रो त उहाँ थानेश्वर गुरु त सबैको हाम्रो नेपालको त भीष्म पितामह नै उहाँ हुनुहुन्छ।
डेफिनेटली।
अभियसली किन उहाँले जुन हिजोको टाइममा कराटेलाई जसरी नेपालमा भित्राउनु भयो, हिजोको राणा शासनमा उहाँ लुकी लुकी कराटे खेलाएर जसरी कराटेलाई इस्टाब्लिस गर्नुभयो, उहाँ त हाम्रो भीष्म पितामह नै हो।
किनभने उहाँले गरेर नै आज कराटे यतिको ठाउँमा पुगिरहेछ। उहाँकै छत्र चाहिँ उहाँकै भनौँ न प्रशिक्षणमा खेलाइरहेका प्रशिक्षार्थीबाटै आज हाम्रो विभिन्न कराटे महासङ्घका अध्यक्ष महासचिवज्यू हुनुहुन्छ। उहाँको पिँढी पछाडिका हरेक पाइला पाइलामा छोडेर जानुभएका प्रशिक्षक र प्रशिक्षार्थीको रूपमा कराटेमा आबद्ध भएर हामी पनि अगाडि बढिरहेको छौँ। उहाँको त्यो कराटे क्षेत्रमा ठुलो then छ र उहाँ नै हो कराटेको जन्मदाता नेपालको लागि थानेश्वर राई गुरु। आदरणीय गुरुलाई हामी भित्री मनदेखि नै हार्दिक नमन गर्न पनि चाहन्छु। उहाँ कराटेलाई सधैँभरि माया गरिराख्नु हुने आदरणीय गुरु हुनुहुन्छ। हाल अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। उहाँको आफ्नै छोरी रेमिका हुनुहुन्छ हाम्रै साथी। उहाँ पनि एउटा राम्रो खेलाडी हुनुहुन्छ। साउथ एसियन गेम पनि खेल्नुभयो। लास्ट चाहिँ हाम्रो 2006मा हुनुहुन्छ होला सायद, साउथ एसियन गेम खेल्नु भएको थियो र देशको लागि पदक पनि दिलाउनु भएको थियो। आदरणीय गुरुलाई सधैँभरि हामी सम्झिन्छौँ र सधैँभरि आदर र हार्दिक नमन गर्दै अगाडि बढिरहेको छौँ। उहाँ प्रत्यक्ष अप्रत्यक्षमा हामीसँग चाहिँ सायद अगाडि नै छ जस्तो लाग्छ।
जगत प्रसाद गौचनलाई?
जगत गुरु चाहिँ किकोसिङको हुनुहुन्छ छुट्टीबाट। उहाँ पनि एउटा मार्सल आर्ट विधामा, एउटा कराटे विधामा उहाँ पनि एउटा चाहिँ आदरणीय गुरुको रूपमा हामी लिन्छौँ र बिहान बिहान हामी मर्निङ वाक भेट्छौँ गुरुसँग, रमाइलो लाग्छ। पहिला पहिलाको कुराहरू गर्नुहुन्छ, उहाँहरूले दुःख कष्ट भोग्नुभएको कुराहरू सुनाउनुहुन्छ। उहाँहरूकै प्रेरणा पाएर नै हामी अगाडि बढाए जस्तो लाग्छ सायद।
कुशल श्रेष्ठ?
कुशल श्रेष्ठ आज मेरो सहकार्य गरेर मेरो आत्मीय मित्र साथी, हरेक दुःख सुखमा हामी सहकार्य गरेर अगाडि नै बढिरहेका छौँ र एज अहिले हरेक एचिभमेन्टहरू हासिल गर्दै गर्दा एरिकाको पछाडि एउटा खम्बाको रूपमा उभिँदै गरेको नाम मात्र कुशल होइन, कुशल व्यक्तित्व रूपमा साबित पनि भइसकेको छ। र कुशल श्रेष्ठ गुरुलाई पनि भित्री मनदेखि नै म सदैव सहकार्य गरेर अगाडि बढ्ने र सहकार्य गरेर अगाडि जाने र जाँदै पनि छु र जाने पनि छु। सधैँभरि उहाँ र म एउटा मिलनसार एउटा साथीको रूपमा लिन्छु र उहाँको साथ र सहयोग सधैँभर हामी दुई एक आपस बिचमा चाहिँ रहँदै आएको छ, रहने पनि छ।
जस्तो अब कुरा गरौँ है, खेलकुद मन्त्री सस्मित पोखरेललाई कसरी हेर्नु भएको छ होइन, के एक्सपेक्ट गर्नुहुन्छ अनि केही सजेस्टहरू पनि दिनु पर्यो भने?
अहिले हामी चाहिँ उहाँसँग अहिले प्रत्यक्ष रूपमा हामीले त्यति जोडिने मौका त पाएका छैनौँ र उहाँलाई सजेस्ट भन्दै गर्दाखेरि उहाँ युथ हुनुहुन्छ, भर्खर यङ जेनेरेसनको मन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँले खेलकुद मात्र नभनी शिक्षा पनि ह्यान्डल गर्दै गर्दाखेरि खेलकुदै मात्र भनेर उहाँ त लागिरहेको अवस्था त छैन, शिक्षामा पनि उहाँले त्यति नै हुनुहुन्छ, प्लस नेपाल सरकारको प्रवक्ता पनि हुनुहुन्छ, धेरै ठाउँमा बिजी हुनुहुन्छ।
हो हो।
र उहाँलाई भन्न चाहन्छु खेलकुद क्षेत्रलाई पनि विशेष प्राथमिकता राखेर अगाडि बढ्न हुनु पनि आग्रह पनि गर्न चाहन्छु। र खेलकुद यस्तो एउटा चिज हो कि जुन विश्व सामु चाहिँ देशलाई चिनाउने त्यो खेलकुद हो। नेपालको झन्डा फरफराउँदै गर्दाखेरि त्यहाँ नेपाल भनेर चिनाउने गर्ने त्यो खेलकुद हो। त्यसैले खेलकुदलाई विशेष प्राथमिकतामा राखेर खेलाडीको हक हितलाई, रोजगारको लागि, स्वास्थ्यको उपचारको लागि र आफ्टर गेमको भविष्य सिर्जना गरिदिनको लागि सस्मित पोखरेलज्यूले चाहिँ नयाँ नयाँ योजना ल्याएर खेलकुद क्षेत्रलाई चाहिँ अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
जस्तो नेपाल कराते सङ्घमा पनि केही कमी कमजोरीहरू होलान्, आवश्यकताहरू होलान् होइन, त्यसको लागि पनि केही भन्न चाहनुहुन्छ उहाँलाई?
नेपाल कराटे महासङ्घ अहिले विगत 3 वर्ष 4 वर्ष नयाँ कार्य समिति आए पश्चात, युवराज लामा गुरुको नेतृत्व आइसके पश्चात, दावा गुरुको नेतृत्व आइसके पश्चात चाहिँ कराटे क्षेत्रमा अहिले त राम्रै छ र राम्रै ढङ्गले अगाडि बढिरहेको छ। खासै त्यस्तो अप्ठ्यारो कठिनाइहरू विभिन्न विवादहरू केही पनि छैन। त्यो भएर कराटे महासङ्घलाई पनि म हृदयदेखि नै धन्यवाद दिन्छु। एज म कोच अहिले छु, हिजो म खेलाडी थिएँ र अहिलेको सन्दर्भमा सबै राम्रो गरिराख्नु भएको छ उहाँहरूले।
जस्तो करातेको क्षेत्रमा त्यसो भए जति पनि चाहिने सामग्रीहरू भयो हो, इक्विपमेन्टहरू भयो, अनि त्यस पछाडि प्याराफिटहरू भयो, यो पर्याप्त छ त?
अहिलेलाई त हाम्रो जुन जति हुनुपर्ने इक्विपमेन्ट्सहरू सबै चिज छ, हलहरू छ हाम्रो। अहिले बागमती प्रदेशले सरकारले मिनकृष्ण गुरु हुनुहुन्छ, उहाँले पनि जुन योजनाबद्ध ढङ्गले एउटा खेलकुद क्षेत्रमा कराटेलाई विकास गर्नुपर्छ भन्ने हलमा चाहिँ सात दोबार्नु भएको कराटे एकाडेमीलाई विशेष उहाँले चाहिँ बजेटहरू पनि विनियोजित गरेर जुन अहिले असार मसान्तमै हाम्रो हल तयार हुँदैछ कराटेको लागि भनेर उहाँले जुन बजेट विशेष छुट्याइदिनु भएको छ, उहाँले कराटे एकाडेमीमा आफ्नै होस्टेल निर्माण हुँदैछ, आफ्नै हलमा एसीदेखि लिएर हरेक पूर्वाधारलाई चाहिँ व्यवस्थित ढङ्गले नयाँ नयाँको योजनाबद्ध रूप ढङ्गले एउटा चाहिँ हललाई चाहिँ विशेष प्राथमिकतामा राखेर मिनकृष्ण महर्जनज्यूले बजेट छुट्याइदिनु भएर उहाँले सहयोग गर्नुभएको छ। आदरणीय बागमती प्रदेशका पूर्व खेलकुद मन्त्रीज्यू एवं आदरणीय माननीयज्यू हुनुहुन्छ, उहाँलाई पनि यही आज मिडिया मार्फत चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु।
यो सुविधा सम्पन्न प्याराफिट सम्पन्न हुँदै गर्दाखेरि होइन, अब विभिन्न क्षेत्रबाट विभिन्न स्थानबाट खेलाडीहरू उत्पादन गर्ने कार्यहरू चाहिँ कसरी गरिदिनुहुन्छ एज अ प्रशिक्षक?
एज अ हामी त प्रशिक्षक, हामी नेसनल टिम हेर्दैछौँ। विभिन्न क्षेत्रमा हामीले सातै प्रदेशमा चाहिँ अहिले विभिन्न एउटा सेमिनार जस्तै हामी नेसनल टिमको प्रशिक्षक मात्र नभइकन अन्य प्रशिक्षकज्यूहरू पनि हुनुहुन्छ। आफूले जाने बुझेका एउटा सेमिनारको रूपमा चाहिँ सातै प्रदेशमा चाहिँ अब विकासको क्रमलाई, खेलकुद क्षेत्रलाई अगाडि बढाउने क्रममा चाहिँ अब एउटा सेमिनारको व्यवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
जस्तो फुटबल, क्रिकेट अहिले जति लोकप्रिय छ नि, त्यस्तै बनाउनको लागि करातेलाई चाहिँ के गर्नु पर्ला?
त्यतिको तपाईँको जुन हरेक चिजमा फुटबल भनेको चिज र क्रिकेट, भलिबल जति लोकप्रिय भइरहेको छ जनमासमा, कराटेमा पनि एउटा कर्पोरेट हाउस चाहिँ जोड्नुपर्छ जस्तो लाग्छ। जब कर्पोरेट हाउस जोडिएछ, व्यावसायिक ढङ्गले कराटेलाई अगाडि बढाएको खण्डमा चाहिँ सायद लोकप्रियता चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पाइन्छ जस्तो लाग्छ। मैले स्पेसली चाहिँ कर्पोरेट हाउससँग चाहिँ जोडेको खण्डमा चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ र कर्पोरेट हाउस चाहिँ जोड्न चाहिँ अत्यन्तै आवश्यकता छ।
केही योजनाहरू बनाउनु भएको छ त्यस्तो
सायद कराटे महासङ्घले बनाइराख्नु भयो होला गुरुहरूले। हामी त प्रशिक्षक हो नि त, हामी त खेलाउने काम मात्र हो नि त। जब प्रशिक्षकले चाहिँ खेलाउने भन्दा कुरा हामीले प्रस्ताव राख्ने आफ्नो ठाउँ छ, हामीले प्रस्ताव राख्ने आफ्नो ठाउँ छ, तर हामी प्रशिक्षक भएपछि हाम्रो एउटा मूल मन्त्र भनेको नै खेलाडीलाई ट्रेनिङ गराएर उहाँहरूलाई प्रशिक्षण दिलाएर देशलाई पदक कसरी दिलाउँ भन्ने हाम्रो योजना हुन्छ।
तपाईँहरूले पनि त कुरा त उठाउनु पर्यो नि त, अब हामीले प्रस्ताव राख्नु पर्यो।
त्योभन्दा बाहिर सोच्न थाल्यो भने प्रशिक्षणमा कमी कमजोरी आउँछ जस्तो लाग्छ। त्यो भएर योभन्दा बाहेकको कुरा चाहिँ कराटे महासङ्घले नै सोच्नुहुन्छ जस्तो लाग्छ।
उहाँलाई नै छोडिदिनु भयो।
हजुर,
हुन त आफ्नो ठाउँबाट जहिले पनि आवाज त उठाइराख्नु पर्यो, बुलन्द बनाइराख्नु पर्यो र त त्यो सुन्ने ठाउँबाट पनि सुनिदिनुहुन्छ र कार्य अगाडि बढाइदिनुहुन्छ होइन।
उठाउँछौँ अभियसली, अभियसली
बोल्ने कुरा नै हामीले बोलेनौँ भने त फेरि त्यो त भएन नि त, चामल पनि बिक्दैन भने जस्तै हो।
हुँदैन। बोल्नेको त पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै त्यो अभियसली तपाईँले राइट भन्नुभयो।
डेफिनेटली। अब हामीले यो खेल क्षेत्रको कुरा गर्दै जाँदाखेरि नि मलाई अलिकति मण्डकाजी श्रेष्ठको जीवन यात्राको बारेमा पनि बुझ्न मन लाग्यो होइन।
हजुर,
तपाईँको बाल्यकाल कहाँबाट सुरु भयो होइन, खेल क्षेत्रमा कसरी लाग्नुभयो, अन्त्यतिर पनि आइसकेका छौँ, यसको थोरै कुराहरू गरौँ न।
अभियसली आफ्नो जन्मथलो कहिले बिर्सिनुहुन्न। मेरो जन्मथलो भनेको एज अ मधेपुर थिमी। मधेपुर थिमीलाई म सधैँभरि मेरो प्यारो जन्मथलोको रूपमा लिन्छु, किनभने म बाल्यकालमा त्यही थिमीमा हुर्केँ। बाल्यकालमा त्यहाँको थिमी डोजो थियो, त्यो प्राङ्गणमा म हुर्केँ। गुच्चा खेल्ने क्रम त्यहीँ जारी थियो। बाल्यकालमा साथीभाइसँग खेल्ने काम त्यहीँ जारी थियो। मधेपुर थिमीमा रहेको थिमी डोजोमा म कराटे सिकाउने डोजोमा हेर्दै जाने क्रममा मेरो बुवाले चाहिँ तिमी पनि कराटे खेल्छौ भन्दाखेरि आफूलाई पनि रुचि भएको। त्यो पश्चात चाहिँ म खेल्छु भन्दाखेरि मेरो बुवाले म लगायत मेरो आदरणीय काका सँगै नै हामीलाई कराटेमा जोइन गरिदिनु भयो र कराटे त्यहीँबाट सुरुवात भयो मेरो। र बाल्यकालदेखि नै स्कुल लाइफदेखि नै म कराटे खेल्न थालेको कारणले आज लगभग 33 वर्ष, 32-33 वर्षको अन्तराल मैले कराटेमा जिन्दगी बिताइसकेको छु। त्यो पश्चात चाहिँ मैले त्यहीँबाट सुरु गरे पश्चात बिस्तारै बिस्तारै म जिल्लाव्यापी भ्याली च्याम्पियनसिप खेल्दै म राष्ट्रिय लेभलसम्म कराटेको आबद्ध भएँ। आफ्टर एसएलसी म लगभग लगभग नेसनल टिममा पुगिसकेको थिएँ। नेसनल टिममा आबद्ध हुँदै विभिन्न भोगाइहरू भोग्नु पर्यो। साउथ एसियन गेममा म सेलेक्सन भएर पनि खेल्न नपाएको अवस्थाहरू थियो। आज म साउथ एसियन गेमको लागि सेलेक्ट भएर बसिरहेको छु, क्लोज क्याम्पमा बसिरहेको वैदेशिक ट्रेनिङ गरिरहेको छु। पर्सिपल्टको मेरो फ्लाइट थियो, म गेम खेल्न जाने। आज 1-2 दिन अगाडि मात्र मेरो इभेन्ट चाहिँ हटाइएको छ, मलाई सहभागिता वञ्चित गरिएको छ भन्दा त्यस्तो भोगाइहरू धेरै कठिनाइहरू पार गर्दा गर्दा गर्दै आएर त्यो मात्र नभइकन म फेरि पनि खेल्छु। घर परिवारको साथ र सहयोगले मलाई अगाडि बढाइराख्नुमा मेरो बुवा, मेरो आमा सबैको साथ र सहयोग अगाडि बढ्दै जाने क्रम 12 साउथ एसियन गेमसम्म पुग्दा पनि कराटे नै वञ्चित हुनु, कराटे नै विभिन्न विवादरत रहेर कराटे सहभागिता नहुनु, थुप्रै साफ गेमलाई गुमाउँदा गुमाउँदा गुमाउँदै मैले 13 साउथ एसियन गेम आफ्नै घर दैलोमा 2019मा 13 साउथ एसियन गेममा एक मात्र होइन दुईवटा स्वर्ण पदक जितेर जुन देशको एउटा रेकर्ड राख्न सफल पनि भएँ। दोहोरो स्वर्ण पदक जित्ने पहिलो नेपाली खेलाडी पनि भएँ। म पश्चात पछाडि आइसा शाक्य, गौरिका सिंह ले चाहिँ स्वर्ण देशको लागि ल्याए। मेरो लामो कथा र विभिन्न बाधा अर्चना, विभिन्न कठिनाइहरू चाहिँ मेरो खेलाडीको म जीवन बिताउँदै गर्दा र आजसम्म आउँदा चाहिँ एउटा सानो एउटा कथा चाहिँ सायद बन्छ होला। तर म त्यहाँ चाहिँ खुसी पनि छु, कति ठाउँमा दुःखी पनि पार गरेर आएको छु। त्यसैले अहिले म जहाँ छु सफल खेलाडी पनि भएँ र एउटा सफल प्रशिक्षकको रूपमा चाहिँ साबित गर्न चाहिँ अहिले एसियन गेम आउँदैछ र बाँकी छ र मेहनत गरिरहेको छु र मेहनत जारी रहनेछ।
अहिले तपाईँले जुन प्रकारको छलाङ मारिराख्नु भएको छ नि, त्यो विगतलाई सम्झिँदाखेरि जुन तपाईँ एसियन गेममा जाँदाखेरि 2 दिन अगाडि मात्रै तपाईँको नाम निकालिएको छ, आउट गरिएको छ भनेर थाहा पाउनुभयो।
हजुर, साउथ एसियन गेम
एउटा प्लेयरलाई त्यति ठुलो गेममा पार्टिसिपेट हुँदै गर्दाखेरि हुँदैछु भनेर एउटा प्रकारको उत्सुकता हुन्छ नि त होइन? तपाईँलाई त्यो हुँदै गर्दाखेरि 2 दिन अगाडि मात्रै मेरो नाम छैन भन्दाखेरि कस्तो फिल भएको थियो कि?
अभियसली त्यो जस्तो दुर्घटना र त्यो जुन सम्झिनु पनि चाहन्न भन्छु म खासै, किनभने त्यो जस्तो निराशापन, त्यो जस्तो दुःखको क्षण त लाइफमा कसको नै होला र। जब आफ्नो देशको लागि पदक ल्याउँछु भनेर मिहिनेत गर्दै गर्दाखेरि नेपालमा रहेको स्वदेशमा क्लोज क्याम्प हुन नभनौँ, विदेशमा बस्दै गर्दाखेरि पनि स्वदेशमा 3-3 महिना क्लोज क्याम्प बस्छ, वैदेशिक ट्रेनिङको लागि ब्याङ्ककमा बसेर हामी क्लोज क्याम्प बस्दैछौँ महिनौ दिन। त्यो प्रस्ताव जुन खेल्न नपाउँदा त्यो जस्तो दुःखको क्षण, त्यो जस्तो निराशापन कुन दिन नै आउला र। त्यसैले त्यो दिन म सम्झन पनि चाहन्न र जति सम्झेर अगाडि बढ्दै गयो भने त्यति नै निराशापन छाउँछ कि जस्तो लाग्ने जुन डरले पनि म त्यो सम्झिन चाहन्न। र अहिले जति बाँकी जिन्दगी छ त्यसलाई खुसीका साथ जिउने, मेहनतका साथ अगाडि बढ्ने र जे हुन्छ राम्रै हुन्छ भन्ने हेतुले चाहिँ म अगाडि बढिरहेको छु र बढ्ने पनि छु।
होइन, जस्तो तपाईँले त्यो कुरालाई चाहिँ पार गरेर यहाँसम्म आउनुभयो नि, अहिले यो लेभलमा तपाईँ पुगिसक्नु भएको छ नि, अब ग्रासरुटबाट चाहिँ प्र्याक्टिस गर्दै गरेको प्लेयरहरूलाई पनि त्यो आत्मबल दह्रो बनाउनको लागि मद्दत गर्छ क्या तपाईँको कुराले है?
हजुर, कहिले पनि हरेस खानुहुन्न भन्छु म। आत्मबल भन्नाले तपाईँलाई भन्छु म लाइफमा हरेस नखानु भन्छु। विभिन्न कठिनाइहरू आउँछ, तर जब हरेस खान्छ म यति नै हो सीमित भन्ने खाने सोच विचार गरिसकेपछि कहिले पनि अगाडि बढ्न सक्दैन जस्तो लाग्छ। एउटा लक्ष्य बोक्नुपर्छ, त्यो लक्ष्य नपुगुन्जेलसम्म आफ्नो मेहनत परिश्रम जारी चाहिँ राख्नुपर्छ र सबैभन्दा अनुशासन रहेर अगाडि बढ्न जरुरी छ। र कुनै पनि कठिनाइ आयो भने त्यो कठिनाइलाई पन्छाउँदै अगाडि बढ्ने जुन सोच विचार गरेर चाहिँ अगाडि बढेको खण्डमा यस्ता कठिनाइहरू पार पनि हुन्छ र अवश्य त्यो लक्ष्यमा पनि पुग्छ र एक दिन चाहिँ नेपालले चिन्छ कि स्याबास भनेर चाहिँ एउटा खेलाडीको रूपमा चिनिन्छ। सबै आफूभन्दा पछाडि पिँढीमा रहेका जति पनि खेलप्रेमी खेलाडी साथीहरू छन्, खेलकुद क्षेत्रमा लागिरहेका व्यक्तित्व खेलाडीहरू छन्, सदैव सधैँले एउटा लक्ष्य बोक्नु र अनुशासनमा रहनु र धैर्यता राख्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, अवश्य सफलता चाहिँ मिल्छ जस्तो लाग्छ मलाई।
अनि मन्देकाजीको त्यो प्लेसमेन्टमा पुग्नुहुनेछ सबैजना है।
अभियसली पुग्छ,
हुन त हजुर मात्रै होइन, धेरैजना प्लेयरहरू होइन, जुन चाहिँ अब गेममा पार्टिसिपेट हुँदै गर्दाखेरि उहाँहरूले जुन प्रकारको एक्सर्साइजहरू गरिराख्नु भएको हुन्छ, गेमको लागि तयारी गरिराख्नु भएको हुन्छ, लास्ट आवरमा आएर उहाँहरूको नाम निकालिएको हजुर मात्रै होइन, धेरैजना हुनुहुन्छ नि है।
धेरै खेलाडीहरू छ। अभियसली अहिले तत्कालैको घटना पनि छ, एसियन गेमको सेलेक्सन सकिसकेको थियो, चाहे कराटे, बक्सिङ, उसु कुनै पनि क्षेत्रमा तत्कालैको घटनाहरू पनि छन्। कराटेमा पनि 8 जनाको सेलेक्सन भइसकेको थियो र विभिन्न बुलेटिनहरू चेन्ज भएको कारणले विधा त्यो ढङ्गले लग्न नमिलेको कारणले विभिन्न चेन्जेसहरू आएको कारणले अहिले पनि 2 जना खेलाडी वञ्चित हुँदैछ र भइसकेको हुन्छ। र त्यो कुनै कराटे महासङ्घ, ओलम्पिक कमिटी कसैको गल्ती छैन। यो एसियन कराटे फेडरेसनदेखि लिएर आएको जुन आयोजक जुन होम ग्राउन्ड छ अहिले जुन होस्ट गर्दैछ जापानले, त्यहीँबाट चेन्ज भएको बुलेटिनको कारणले केही खेलाडीहरू वञ्चित पनि हुनेछ। त्यस्तो घटनाहरू घटिरहेको हुन्छन् खेलकुद क्षेत्रमा।
जस्तो यो हुँदै गर्दाखेरि नि खेलाडीलाई त्यो प्रकारले उसले चाहिँ पुरै अब खेलको लागि तयारी भएर आइसकेको हुन्छ, लास्ट आवरमा आइसकेको छ म जान पाउँदिनँ भन्दै गर्दाखेरि कुन प्रकारको धक्का पुग्छ क्या प्लेयरलाई?
त्यो त अभियसली धक्का हुन्छ, किनभने सपना देखाएको हुन्छ, त्यत्रो वर्षको मेहनत हुन्छ, त्यो मेहनत त सबै बालुवामा पानी खनाए जस्तै भयो नि त। त्यो कारणले यस्तो बेलैमा यो बुलेटिनहरूदेखि लिएर आएको खण्डमा खेलाडीको जीवनमा चाहिँ यो ह्रास आउँदैन थियो होला, तर जुन लास्ट आवरमा आउँदा त खेलाडीको जिन्दगीमा त्यो जस्तो दुःखको क्षण त कहिले हुन्छ र। त्यसैले यो भइराख्नु त राम्रो त होइन खेलाडीलाई त। अभियसली हामी त्यो ठाउँमा पनि भोगेर आइसकेको कारणले आज खेलाडीले चाहिँ जुन भोगिरहेको छ, अब अन्य खेलाडीले चाहिँ भोग्न नपरोस् भन्ने चाहिँ म चाहन्छु।
कुन कुन पक्षले चाहिँ ध्यान दिनुपर्छ यो कुरालाई दोहोरिन नदिनको लागि, खेलाडीलाई त्यो प्रकारको समस्या नदिनको लागि?
यो त समन्वयकर्ताको पनि हो, एउटा समन्वयकर्ता पनि हो। त्यो मैले भने नेपाल कराटे महासङ्घ कुनै ओलम्पिक कमिटीको चाहिँ गल्ती चाहिँ छैन यसमा। बुलेटिनै उताबाट चेन्ज भएपछि त यो लास्ट लास्ट आवरमा उतैको गल्ती हो, उतैबाट आएको जुन विभिन्न सिस्टमहरू हो, त्यो कारणले यस्तो घटना चाहिँ नभएको खण्ड राम्रो हो। तर हामी लास्ट our पुगिसकेका छौँ, लास्ट आवरमा सेलेक्सन सकाइसकेको अवस्था थियो र त्यो टाइममा बुलेटिन चेन्जको कारणले यो भएको घटनाहरू हो। यो कुनै गर्न चाहेर भएको घटना होइन, तर खेलाडीमा निराशापन चाहिँ हुन्छ यस्तो टाइममा।
तर धैर्य गर्नु पर्यो, साहसलाई जुटाइराख्नु पर्यो, अगाडि बढाउनु पर्यो है।
धैर्य चाहिँ गर्नुपर्छ, साहसलाई चाहिँ अभियसली हजुर।
जुन हजुरलाई अब थोरै म बाल्यकालमै फर्किन्छु, तपाईँले जुन बेलामा मार्सल आर्ट गर्दै हुनुहुन्थ्यो होइन, कराते सिक्दै हुनुहुन्थ्यो, त्यो बेलामा करातेलाई कसरी हेरिन्थ्यो?
कराटे मैले खासै भनौँ भने प्रोफेसनली रूपमा म भोलि देशको झन्डा बोक्छु भन्ने हेतुले त गएको थिएन, एउटा आत्मरक्षाको लागि, सेल्फ डिफेन्सको लागि। र कराटेमा खेलिसकेपछि स्वस्थ भइन्छ र आफूले देख्दै आएको बाल्यकालमा खेलौँ खेलौँ लाग्ने एउटा खेलको कारणले मैले रुचेर अगाडि बढ्दै जाने क्रममा बिस्तारै गेम प्रतियोगितामा सहभागी जाँदै जाँदाखेरि आफूभन्दा सिनियरहरूले खेल्दै गरेको जुन न्युज पेपरमा आएको देशको लागि झन्डा पदक जित्दै गर्दाखेरि त्यसमा प्रेरणादायी जुन उहाँले जुन देखाउनु भयो र म त्यसमा प्रेरित भएर चाहिँ म पनि देशको झन्डा फरफराउँछु, देशको लागि पदक दिलाउँछु भन्ने हेतुले चाहिँ म बाल्यकाल जुन अवस्था थियो र त्यो पश्चात चाहिँ के अवस्थाहरूलाई चेन्ज गरेर चाहिँ मैले प्रोफेसनल्ली देशको लागि पदक ल्याउनुपर्छ भन्ने हेतुले चाहिँ खेलकुदमा चाहिँ अगाडि बढाएँ।
जस्तो त्यो बेलामा बाबाले खेल्ने त भनेर सोधेर खेलाउँदै गर्दाखेरिको मन्डे काजी श्रेष्ठ होइन, यहाँसम्म आइपुग्दाखेरि फाइदा चाहिँ के के भयो त हजुरलाई?
फाइदा पर्सनल लाइफमा धेरै चेन्जेसहरू छ।
एज अ पर्सनल लाइफ?
हिजोको म एउटा साधारण एउटा मन्डे थिएँ भने आज एउटा खेलकुद क्षेत्रको एउटा सेलिब्रेटी रूपमा उभिरहेको छु र देशको लागि पदक जित्दै गर्दाखेरि, देशको लागि मैले झन्डा फरफराउने गर्दाखेरि आज लाइफस्टाइलमा धेरै चेन्जेसहरू छ। हिजो बुवाको नामले चिनिन्थ्यो भने आज छोराको नामले फलानाको बुवा हो नि भन्ने खालको चेन्जेसहरूदेखि लिएर हरेक चिज आफ्नो विभागतिर जुन कर्मथलो नेपाल प्रहरीतिर उहाँहरूको जुन साथ र सहयोग, जन्मथलो मणिपुरतिरको साथ र सहयोग, आफ्नो बुवाहरूको आमाहरूको साथ र सहयोगले आज छुट्टै लाइफस्टाइल छ। खेलकुद क्षेत्रमा नै एउटा सेलिब्रेटी रूपमा उभिरहेको छु र खेलकुद क्षेत्रमै केही गरौँ भन्ने भावनाले अगाडि बढाइरहेको छु। त्यो अभियसली लाइफमा चाहिँ चेन्जेस त भइहाल्छ।
बुवाहरूले कसरी हेर्नुहुन्छ, बुवा आमा?
अभियसली हिजोको उहाँहरूको दुःख र प्रेरणा र उहाँहरूको साथ र सहयोगले गर्दा नै आज यो ठाउँ पुगेको छ। उहाँहरूको पनि मेहनत हो नि त, परिश्रम हो नि। म एकलौटी मेहनत र परिश्रमले म यो ठाउँमा पुग्दैन, कसैको साथ र सहयोगले बिना त म यो ठाउँमा आउनु सक्दैन। त्यसैले उहाँहरूको साथ र सहयोगप्रति हार्दिक नमन व्यक्त गर्न पनि चाहन्छु।
गर्व गर्न लायक बन्नु भएको छ होइन, अझै उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ। एसियन गेमको लागि जाँदै हुनुहुन्छ, अग्रिम शुभकामना पनि यहाँलाई। र अन्त्यमा अब हामी आइरहँदाखेरि होइन, विश्वको फुटबलको महासङ्ग्राम चलिरहँदाखेरि होइन, प्रेडिक्ट गरौँ होइन, कुन टिमको तपाईँ चाहिँ सपोर्टर हुनुहुन्छ होइन, कुन टिमले जित्ला, कस्तो लागिरहेको छ गेम?
स्पेसली म त जहिले सदा अब म अर्जेन्टिनाकै फ्यान हुँ जहिले पनि।
ए अँ।
हिजोको टाइममा म्याराडोनाको टाइमदेखि नै होइन। अभियसली मैले अहिलेको यङ जेनेरेसनको कुरा गर्दाखेरि अहिलेको मेसीको पनि अन्तिम अन्तिम खेल हो।
हजुर।
म मेसीतिर पनि प्रेरित पनि छु र अर्जेन्टिना म बच्चा बाल्यकालदेखि नै प्रेरित भएको र फ्यान भएको कारणले स्पेसली म चाहिँ वर्ल्ड कप हेर्दै गर्दाखेरि म चाहिँ अर्जेन्टिनाकै समर्थन गर्न चाहन्छु र अर्जेन्टिना गेम हेर्नेछु र मेसी साथसाथै उसको फुल टिमलाई चाहिँ म सपोर्ट गरेर अगाडि बढिरहेको छु र अर्जेन्टिनाले यसपालि फेरि पनि विश्वकप उठाउँछ भनेर विश्वस्त पनि छु।
ल, अग्रिम त्यसमा पनि हजुरलाई अग्रिम शुभकामना है। हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, यसको लागि धेरै धन्यवाद है।
Thank you.
Asian गेममा जाँदै हुनुहुन्छ, तपाईँको सपोर्टरहरूलाई पनि।
तपाईँहरूले साथ र सहयोग गर्नुहोस्। यसपालिको एसियन गेममा अभियसली हामी राम्रो रिजल्ट ल्याउनेछौँ। करातेप्रति जुन विश्वास आस्था राख्नु भएको छ, यसपालि कराते लगायत अन्य खेलले पनि राम्रै रिजल्ट ल्याउँछ भन्ने जुन हामी विश्वस्त पनि छु र करातेले पनि एउटा राम्रो रिजल्ट ल्याउनेछ र तपाईँहरूको साथ र सहयोग सदैव यसरी नै मिलिरहोस् भन्ने तपाईँहरूको प्रति अपेक्षा र हामीप्रति सदैव विश्वास गर्नुहोस्, राम्रो रिजल्ट आउँछ र तपाईँहरूलाई साथ र सहयोगको लागि पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।